नचल।
मैले यो बाइकले यति खर्च गरेँ, यति खर्च गरेँ है, एक हिसाबले भन्नुपर्दा चाहिँ इन्जिन बनाउँदा 21,000 गयो। मैं ऐसी थी ऐसी हो गई। So hello everyone, welcome back to my channel another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको त्यस्तै 10 10:30 हुन लागिरहेको छ कि। अनि म चाहिँ घरमा सुतिरहेको थिएँ, कति सुत्दिन्छ नि यार, छ्या ए यार बुङ्गुर होइन नि त, त्यही भएर जुरुक्क उठेर यसो गाउँ पनि चारुन धेरै भएको थियो, गाउँ नचारेको भनेर चाहिँ यता काकीको घरतिर आएको। ठ्याक्क यहाँ भाइ टक्क बसिरहेको छु।
नगर्नु।
तर त चाइनिज जस्तो देखाएको छ, त्यो चाइनिज हो। ओ के छ तेरो हालखबर? Welcome welcome, ठिक छ नि, ठिक छ नि।
एकदम बवाल छ।
अनि एउटा कुरा याद गरिस्, यसलाई कस्तो देखेँ, त्यसले सिक्स प्याक फुल लाग्यो हेर्नु, त्यो आफै फुल लाग्यो त्यसले होइन।
काम गरेर बसेको।
त्यो छोड्दै, पेट छोड्दै त, छोड्दैन छोड्दै छोड्दैन, ढुक्क छोड्दैन बाबु, छोड्दैन भने कि थ्याट ला, छोड्दैन छोड्दै ल छोड्दे, छोडिरह ल छोड।
पेटै यत्तिकै हो। ए यति त नि ल। अनि छोड्दै ल, छोडिराख त।
हेर्ने कस्तो साह्रो, नर्मल छोड्दैन बाबु, नर्मल छोड्दै, यो नफुल्ला नि, हेर्ने कस्तो
साह्रो
त्यस्तो तेरो छैन अनि डाला जिबा।
यत्तिकै हो कि पेट लागिरहेको।
दाको कुरा होइन कि, त्यो एउटा हुन्छ नि त यार। छ्या
यहाँ नि त कति छोड्ने?
तेरो पेट देखा त, तेरो कत्रो मोडेको घैँटो जत्रो
मेरो त छैन सिक्स प्याक अलिअलि निस्कियो, निस्किँदैछ बिस्तारै।
निस्किन्छ।
अनि यसो गाउँतिर डुल्न आएको, गाउँतिर त विरक्त लाग्नु थाल्ने यार, गाउँ पनि विरक्त लाग्नु थाल्यो दाजु भने जस्तो कि केही छैन त, जसको घर गयो नि सुनसानमै छ यसो भयो।
ओ गोटे 6000 हाल्दै त नेटमा पैसा हाल्न पर्यो।
किन यसो welcome काकी भ्लगमा welcome छ। 6000 हालिदिन्छु, हाल्दैछ नेटमा पैसा।
हुनु पऱ्यो नि पैसा।
कपाल त आमा कस्तो दामी बनायो अहिले त। यो चाइनिज फिल्मको त्यो एउटा अक्षय कुमारसँग लड्छ नि त्यो, के अरे मोटे अनि यस्तो कपाल बाँधेर त्यो ज्याकी च्यान होइन कि त्यो मोटे कि त्यो यस्तो कुस्तीहरू खेल्छ नि त्यस्तै देखायो कि
ज्याकी चिन त्यसलाई सिकाइदियो हाम्रो मम्मीले।
त्यसै होइन।
सुनिस्,
त्यो अगाडि आएर यसले सिक्स प्याक खुल्लाइरहेको कि त्यो देखाइरहेको
ए सिक्स प्याक भएर पो फुल्लाउने हो, यत्रो पेट लागिरहेको।
कि। काकी यहाँ आउनु न, तपाईँसँग एउटा गफ छ कस्तो तपाईँले आउनु, यहाँ आउनु त, यहाँ आइदिनु त।
नेटमा पैसा नभएर कसले मलाई 6000 हाल्दैन, 5000
आइफोन फेक छ।
क्युआर परेन अहिले, क्यामेरा पर्छ नि हालिदिन्छु कि, क्यामेरा यतिकै गर्दा त हाल्नु मिल्दैन नि त,
दिइहाल्छु नि अहिले क्यास।
क्यामेरा भएपछि त हाल्दै हाल्दैनस्।
किन नहालिदिने भने कि कस्तो कुरा गरिहाल्यो भने कि ढुक्क हालिदिन्छु नि भने क्यामेरा अफ हुने।
कुनको कुनको ढुक्क
कुनको के ढुक्क
हालिदिँदै हाल्दिनस् भनेको।
ढुक्क हालिदिन्छु भने कि किन नहाल्ने, म त्यति नै गर्दिनँ होला।
हो
खाता 14 रुपियाँ हाड पो माऱ्यो त। हाल्न के भयो नाखा, के भयो भने तपाईँको खै कहाँ लड्यो?
लड्यो कि यहाँ छत्ताउँदै हिँडेर नाकाको
भैँसी लड्यो है माया भिरबाट हेर, त्यस्तै भएको थियो होला है। भैँसी लड्यो भए चाहिँ त्यस्तै भएको थियो होला सेम।
टिकटक बनाउन म मात्रै थिइनस् कि धन्न टिकटक बनाउनलाई।
भैँसी
त त मम्मीभन्दा मोटी देखियो त।
हेलो
के भयो त नि?
अनि अब
थाप्दा नि भन्छ त्यसलाई।
सुबिसु नेट होइन, मेरो उसमा पैसा सकियो, हालिदिनु पर्ने भयो। नम्बर 9814241040,
यसले नम्बरै पब्लिक हाल्नु लागिसक्यो अब। ल
14 24 10 40
त्यो फोन गर्दा यस्तो घुम्नुपर्छ।
10 40।
हेलो सुबिसु हो हजुर, मेरो वाइफाईमा पैसा सकियो हालिदिनु पऱ्यो हजुर। 98 14 24 त्यही हो।
अनि अफर छ कि
पारा
त्योभन्दा सस्तोमा नि आउँछ अरे नि त।
त्यो नाकको काटेर
कहिले काहीँ दुईटा हो, नत्र प्राय एउटै हो।
हेलो सुबिसु हो, सुबिसु अफिस हो, सुबिसी नै हो अरे। ल अब यसो गरौँ। अनि
नगर्न।
मुख धोएर आएर लास्ट के अलिकति त्यो क्यामेरा अन गर्छु त्यो त छुट्टै कि त्यो मन त्यो बढी कि त्यो
कति लाग्छ भनिहाल्नु, सेवा छ भने
त्यहाँ लाइट अफ अन छ, अफ गरेर आइछ।
कसको ए त्यहाँ त भयो।
बिहानदेखि मुखै ढकेन। म अहिले लगिहाल्छु नि भने पैसा।
यसले त गाई भने सिँगान छ यहाँ, यसले त गाई भनिदिन्छ।
ल अब यसो यता मासतिर जानु लाग्यो अब बाबा पनि त्यही माथि हुनुभयो चाहिँ मतलब भात तरकारी पनि केही नि पकाएन, टेन्सन भयो।
यता सुन्नु न म घरमा एक्लै हो कि।
मासु लिएर आएर हान्नु पर्छ जस्तो लाग्यो। अब मैं ऐसी थी ऐसी हो गई, मैं ऐसी थी मैं ऐसी हो गई, कैसे हो गई, मैं ऐसी थी। जिन्दगी कहाँ दियो, मैं ऐसी थी मैं ऐसी थी मैं ऐसी हो गई। होइन यो चाहिँ अति नै भयो कि कति वर्ष पहिला आयो? लगभग 15 वर्ष पहिला होला, 10-15 वर्ष पहिला हो।
यो
कति त
होइन 10 वर्ष पहिला।
स्लिम यति बेला त यस्तो हड्डी चाहिँ निस्केको थियो, अहिले त छैन। हड्डी खोज्यो भने त 4 वर्ष लाग्छ काकी हड्डी खोज्नु पऱ्यो भने त। त्यो
के कुपोषण लाग्नु पर्छ हौ, 2 महिना हुन्छ।
त्यस्तो त नहोस्, हो यत्तिकै ठिक छ। ल अब यसो गाउँतिर चाल्न जान लाग्यो उता माथि घरतिर। अनि चस्माले त एकचोटि कस्तो छ? आँखाका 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 प्रतीक्षा तिमी, प्रतीक्षा तिमी हौ, तिमी नै हौ। हजुरआमा आरामै हुनुहुन्छ?
सुन त म बेला कसलाई सुन त?
हजुर तपाईँलाई सुनाएको कटर है तर नि छैन।
तरुणलाई सुन हो
यस्तो अनुहारलाई कसले हेर्ने हजुरआमा?
त कस्तो बेला हेर्ने हो त? अलि
होइन यस्तो अनुहारलाई कसले हेर्न त यस्तै बेला हेर्ने हो, तर यस्तो अनुहारलाई कसले हेर्ने भन्ने कुरो के।
कस्तो हुने हो त?
कालो छु,
अलिअलि अलिकति हाँडी मसु दल्थ्यो
कालो छु, अनुहार मिले छैन, नाक मिले छैन, दाँत मिले छैन,
त के होइन बाबुहरू न बस्छ मिलाउला अन्त कता कता लाउनु त
त्यही गर्नु पर्ला त नि अब। ए घाँस काटेर आउनु भयो?
के को घाँस काट्नु
ए
बाख्रा ल्याइदिने अर्कै झार्ने अर्कै।
त्यसै त्यो हामी त हाम्रो गाउँको मान्छेहरू त दुःख नगर्दा बस्नै नसक्ने। अब यहाँ त बाख्रा त्यो त्यत्तिकै कि पाला कुखुरा यता फेरि यत्तिकै छ। आमा तनिको यसो माथि आएर सघाइदिने छैन।
भोलि खाइदिने हो कि कुखुरा?
हानिदिनु त उयो, हानिदिनु त टक्क बिहास हो, हानिदिनु त दाजुभाइ मिलेर। अनि यो पुरानो घर, यहाँ हाम्रो घर उतो माथि घर, उतो घर सँगसँगै घर हो कि यो घर र यो घर सँगसँगै घर हो। पुरानो घरहरू त्यो भत्क्यो, यो भूकम्पले बच्यो। अनि यो घर त भत्का हो, भत्काएर नयाँ बनायो, पछि बनायो यो त।
यो घर त पछि बनायो।
कहिले काहीँ मतिर नि फर्की हेर न, यताले जाऊँ न। हाम्रो यति बाजे कहाँ छन्?
बाटो छैन।
छैनन्? ए छैन, नत्र आइसक्थ्यो आवाज। काँक्रो साँक्रो यसपालि त कोहीले पनि लाएन त काँक्रो साँक्रो झ्याम्मा हान्ने भनेर नाथे जाएर काँक्रो छ है। किन कोहीले पनि नलाउने आजभोलि काँक्रो? कोही पनि रहन्छ माथि घर त यार। यहाँ चाहिँ हाम्रो एउटा घर बनाउने प्लान भएको छ है। बाबाले चाहिँ एउटा घर बनाउने यहाँ। अनि यहाँ त टन्नै छन् जग्गाहरू, यो जग्गा त्यतिकै छोड्नुहुन्न भनेर चाहिँ यत्रो त छ आमा। कम्पाउन्ड गऱ्यो भने त कस्तो दामी, एउटा फार्म हाउस त खतरै बन्छ हौ यहाँनिर त, बनाइहाल्यो भने त ठ्याक्कै यो डाँडादेखि उहाँ माथिसम्म हो। ल अब 4-5 रोपनी छ कि यहाँ, 4-5 रोपनी चाहिँ छ होला है, छ होला। के जेनेरेटर चलेको त
छ होला। यहाँ उसहरू बनाउँदैछ त, पोलहरू ताने होला नि पाइपलाइनको कि।
के हो र? ट्याङ्कीमा पानी हाल्नु थालेको थाले होइन?
खै जाऊँ न हेर्नु।
कहाँ हो? उहाँ होला,
यहीँ हो कि तल हाम्रो बारीनिर।
जाउँ न यता जाउँ न। ल अब यसो घुमघाम गाउँघरतिर बाबा घर जानु भयो, अब भात तरकारी पाक्यो भने थाहा, ड्याड फायर हुनुहुन्छ। हजुरआमा, हजुरबा आरामै हुनुहुन्छ? यो चाहिँ जुमी के अरे जुलुको बच्चा। खानुभयो खाना?
खाएन भर्खर।
किन त नि हजुरआमा नकार्दै भन्नुभयो?
अझ नि काँडा बिजेर
ए ल ठिक छ। यता फेरि नाति भेट्टाका, नातिसँग खेल्दै के छ भान्जा?
के भयो काट्यो टाउकोमा?
लडाइँ
कहाँ?
यहीँ पछाडि।
तपाईँ पनि धेरै नखानु काका, अब बुढेसकाल लाग्यो, अब एक गिलासले नि रक्सी खा भनेको। अँ हो ठिक भने होइन त, हजुरबाउले सम्झाउनु पऱ्यो कि के हो भान्जा? हजुरबाउले सम्झाउनु पऱ्यो बाबालाई र हजुरबाउलाई रक्सी धेरै नखानु, अब बुढेसकाल लाग्यो भन्नु पऱ्यो है। यो चाहिँ बुबु खाना खायो क्या हामीहरू तल्लै। ल अब उतातिर तल कसले देखाउँछ र त्यो अनुहार? यहाँनिर त्यो के पानी सानी बनाएको जस्तो यसो गएर हेरिदिउँ न है। खै देखाएको त त्यो, जा गएर पैसा ल्याइहाल त, जा गएर ल्याइहाल त, हामी यहीँ बस्छु त,
100 रुपियाँको आइज आइज नै
जान त ल्याइदिन।
पैसा त छ होला यार।
के क्युआर वे त्यहाँ पैसा त ड्याम ब्रो, खोइ देखाइदियो त।
त्यो सानोतिनो मान्छे हो भाइ, चस्मा कति करोडको हो भन्नु न, चस्मा
ओ my गड, पैसा हेर्नु पैसा।
2 करोड
के छ?
100 रुपियाँ खाँदै
हामी सुजन मामा चाहिँ स्कुटर लिएर जानु भएको थियो नि त हिजो काम परेर, अनि मामालाई हस्पिटल लगेर अनि आउनुभयो
100 रुपियाँ भाइलाई दिनु हजुरलाई
100 रुपियाँ नभएर
टक्क लगाएर।
भोलि 10 बजे बोला, भोलि जानु।
कहाँ ए उता। अनि यसलाई चाहिँ तेल लिएर आइदिएको 100 रुपियाँ निकाल्नु, मसँग खुजुरा खायो कि लिएन
मम्मी र बाबा जाने भोलि।
then त। ल ल ल ल ल
कहिले? अहिले खैर्ने भेटेँ है
सायद 200-300 पनि कट हुन्छ है त्यहाँ।
कस्तो। अनि योमा चाहिँ उहाँ खैरिनबाट ल्याएको तेलको यसको यसले चाहिँ त्यो पानी हान्यो, यसले चाहिँ होइन त, यसले चाहिँ यसमा चाहिँ पानी हालेर ल्यायो यहाँसम्म। कुरा बुझ्नु पऱ्यो नि, त्यो घुमाएर कुरा बुझ्दाखेरि
सुरज कहाँ गयो?
बुढी हेर्नु भएको थियो।
पालो आउँछ बाबु।
मैले चाहिँ दाइलाई चाहिँ के अरे बराइन्डो सँगै जस्तो लाग्छ मलाई त्यो।
त्यो काले नि गएको त्यही बराइन नै होइन।
मलाई चाहिँ दाइले चाहिँ यसो अब कालो बाइक चाहिँ के अरे तल छ नि त, अनि बनाएर चलाउँछु सिक्नु नि हुन्छ भन्ने कुरो गर्नुभएको थियो। अब खै बनाउने कि के गर्ने के गर्ने, नत्र म त कान्छी गाडीमा हालेर ल्याएर घरमा लगेर राखिदिनु लाग्यो कि। पुरै त अब जुम्लानको ऊ त्यही हो, तपाईँलाई थाहा छ देख मा त्यो पाइप के पाइप मैले के अरे त्यो तेल चुया चुया गर्ने भएर सुपर
कस्तो सजिलो ठाउँमा लगेर राखिदिएछ अनि तैँले।
बरु अब ब्याट्री छ कि छैन भन्ने कुरो हो कि, ब्याट्री हेर्न गएको छैन, ब्याट्री चाहिँ छ जस्तो लाग्छ, उडिसक्यो जस्तो लाग्छ मलाई।
त्यो नि
त्यो पाइप चाहिँ के
भगवान् जानु
छ कि
पाइपै पुरै चुडाएर के छैन, मलाई पनि ब्याट्रीको त भर लागेन, एक मनले त ब्याट्री छैन जस्तो मनमा चाहिँ लागिसक्यो त्यो।
त्यो नि कन्फर्म छैन त्यो।
अब
भगवान्
त्यो ठाउँमा लगेर राखिदिएछ कि यसले फेरि बाइक पनि।
चाबी कहाँ छ बाइकको?
45 हालेर उ गरेको यार ब्याट्री यार।
बाइकको चाबी कहाँ छ? चाबी आज दे त।
घरमै छ चाबी त। त लोएर यसो बना नि त,
त्यहाँ उस गरेर होइन, हेरफेर
बना
काम छैन है।
गरेर सट्टै
आज म
त्यो मिस्त्रीलाई गएर लिएर आइज। अन्त त्यो ख्यार ख्यार गर्दा हुन त अब ब्याट्री झिकेर लगेर चार्ज गर्नुपर्छ।
गर्न त्यो त
ब्याट्री डाउन भयो होला, धेरै भइसक्यो ब्याट्री डाउन भयो होला।
ब्याट्री त 2-3 महिनै भयो नि भने के, 2-3 महिनै भइसक्यो ब्याट्री पनि डाउन भइसक्यो।
खैरेन लैजाऊँ न त, कसरी हुन्छ अनि त्यहाँको त्यसपछि।
खैरेनी लग्नु पर्ने, ब्याट्री लिएर आउने त्यो
खैरिन लाने होइन, खैरिन लग्यो भने त कामै छैन कि, खैरिनको मान्छे बनाउनै सक्दैन कि। यहाँको फाल्टो त्यो भटिस के, त्यो भटिसको ग्यारेज के, उसले त त्यो इन्जिन त्यो बन्ने खाले बाइकै होइन कि, उसले त एक एक त्यो के के गरी गरी त्यो बनाएको बाइक अरे क्या। त्यही भएर यो बाइक कोहीले बनाउन पनि सक्दैन, बनाउन त्यो नखोजे पनि हुन्छ।
जस आफूले काम गरिरहेको त उसलाई थाहा हुन्छ नि त कहाँ के गर्दा ठिक हुन्छ भन्नाले।
उसलाई त्यो उसँग एक्सपिरियन्स छ नि त, मैले यतिको उ गरेँ भने यो बाइक बनाउन सक्छु भन्ने छ नि त।
त्यो बाइकमा अब उसले काम गरिरहेको छ होइन, उसलाई नै थाहा हुन्छ कि के भएको कि अरूलाई भन्दा नि होइन।
थाहा हुन्छ कि त्यो के के भएको भनेर, त्यही भएर
ल होला मिस्त्री त अरू अरू ठाउँमा पनि राम्रो होला, तर भयो नि आफूले गरिरहेको बाइकमा उसलाई थाहा हुन्छ नि त के गर्दा कस्तो हुन्छ, कति के के भन्ने, त्यहीँ गर्दा ठिक होला।
भनेको। त्यही त, त्यही हो। म चाबी दिन्छु, यसो बाइक लिएर गएर त्यहाँ गएर यसो तेल पनि त्यहीँ हाल,
तिम्रो यो नभएर थन्किरहेको रहेछ नि।
ल तेल सेल हाल, यसको तेल हाल, अनि तेल सेल हालेर अनि त्यसपछि त्यहाँ गएर
चाहिने त्यसो 500 कट है, त्यो लिएको चाहिँ कट दिएको चाहिँ हाल्ने, लिएको चाहिँ कट।
अलिकति त सानो ल तेल सेल हाल यताउति गर।
कसले झिकेछ, कसले पाइप भने
त्यसपछि
ए
सुपर ग्रुपलाई टालेको तानेको चुडाइदिएछ कि पाइपे बिचमा चुडाइदिएछ कि। अब तेल त छैन खासै थिएन, धेरै भयो, आधा लिटर जति तेल थियो होला। अब त्यो तेल के गर्ने हो, अब त्यहाँ एकदमै मेन काम लाग्ने भनेको त्यहाँ ब्याट्री थियो, त्यो ब्याट्री मलाई छैन जस्तो लाग्छ।
त्यही छोडेन।
अस्ति जाँदा चाहिँ छ जस्तो लागेको थियो, अब अहिले चाहिँ अब छ होला, हुन त हुनुपर्ने, अब हेरौँ।
छ होला ब्याट्री त कसले लिएर जान्छ
घरमा राखेपछि त है, घर अगाडि राखेपछि त अलिकति सेफ त होला।
त्यहाँ अन्त मान्छे आयो, त्यही काम गर्ने मान्छेहरू आउने हो।
कस्तो कस्तो सेप भने कि तिमी कहाँ लगेर राखिदिएछ भने तिमी के थाहा।
अब एकछिन अब यो अहिले क्यामेरा अफ गरेपछि टपिक गरौँ ल, अहिले एकछिनमा त्यो भन्न मिल्दैन।
मैले अघि भर्खर त्यो हेरेर आएको।
ल ओके, अब म चाहिँ अब घर जान्छु, भात सात पकाएको छैन, बाबाले पकाउनु भयो, भर्खरै गएर पकाउनु भयो अरे, गएर खानासाना खाऊँ, अनि त्यसपछि मामा भन्दा कतै निस्किनु पर्ला। खानासाना खाएर रेडी भएर अहिले चाहिँ बाहिर निस्किनु लाग्यो हामी चाहिँ। बाहिर भन्दा पनि मामा घर जान्छौँ एकछिन, अनि त्यसपछि मामा घर गएर कता जाने के गर्ने एकछिनमा भन्छु। अनि यो चाहिँ मलाई चाहिँ मामाले यो बाइक यो भित्र लगाएको चाहिँ मामाले मलाई बर्थडे गिफ्ट,
क्या दामी देखेको यार कसम।
यो चाहिँ है, यो र यो तलको चाहिँ बर्थडे गिफ्ट आएको मलाई मामाले। चप्पल पनि हो, सक्स पनि मामाले ल्याइदिनु भएको, यो चाहिँ म आफूले किनेको।
हस् कुन सक्स मैले ल्याएको यही हो र?
अनि यही हो, यो सक्स यही हो कि तपाईँले ल्याएको हो कि टक्क होइन।
सेट
तपाईँको नि गर्लफ्रेन्डको त फिन त बबालै आउने हो नि।
गर्लफ्रेन्डको होइन ल, जनता जान्न चाहन्छ नि हेर्नु, गर्लफ्रेन्डको नम्बर यस्तो हुन्छ, यस्तो हुन्छ गर्लफ्रेन्डको नम्बर।
कति नम्बर?
9 नम्बरै गुरुले हो।
ए ल फोन गर्नु ल। अब हामी चाहिँ बाहिर निस्किनु लाग्यो, अनि घर गएर मामा घर गएर, अनि मलाई त कस्तो यार के अरे बाइक कस्तो कम मिस गरेँ मैले आज त भाइलाई चाबी साबी दिएर पठाइदिएको, बनाइ तुल्याइ गर्नु पऱ्यो कि त्यो बाइक चाहिँ लास्टै अति नै भयो कि। अहिले गएर म देखाउँछु है तपाईँहरूलाई बाइक। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै बाबु।
होइन, काम काम हो कि कामले गर्छ कि, जति जे गर्नु कामले गर्छ।
के भन्छ है,
आम्मा थ्याट
यस्तै हातले फेरि भात बजाउने
टेक किन झस्किनु भयो, के गर्नु लाग्यो भनेर झस्किनु भयो? टेक बहादुर बमजोङ तामाङ।
बमजङ तामाङ त्यो
आम्मा ठिक छ नि, खाना खानु भयो?
जात तामाङ
माइजू नमस्ते। यो बाइक चाहिँ हेर्नु त, ल हेर्नु त, यहाँ छ बाइक चाहिँ। अनि अस्ति भ्लगमा पनि देखाएको थिएँ मैले। अब यो चाहिँ चन्दन भाइले आज लान्छ कि भन्ने कुरो हो, आज मिस्त्री लिएर आएर म हेर्छु यताउति भन्ने गरेको थियो। प्लग गएको कि मामा यसको यार, उतापट्टिको प्लग हो कि के हो? आमा के गरा केटाले पुरै यस्ता हान्दैछ, टिप्दैछ। ठिक छ,
अहिले यताउता गर्दै
अब त्यसले लान्छ, अब चन्दन भाइले लान्छ यो चाहिँ। अनि बाइक चाहिँ जे होस् बस्यो, कति बस्यो मामा यो
बिमारी
है? जे
भरे हामी पनि आउँछ।
होस् तपाईँहरूलाई घरमा एउटा साधन छ भन्ने बाटो भयो होइन, यसो हावाभरि आएर टक्क बस्यो नि त। मैले यो बाइकले यति खर्च गरेँ, यति खर्च गरेँ है, एक हिसाबले भन्नुपर्दा चाहिँ इन्जिन बनाउँदा 21,000 गयो, त्यसपछि ब्याट्री फेऱ्यो, त्यसपछि मैले के के हालेँ, गियर सेयर, अनि त्यसपछि ए क्लचको तार तपाईँले खर्च गरेको 5-6 हजार त यसलाई त गरेन तपाईँले?
नचल गरे गरे
आम्मा थेत, खर्चमाथि खर्च आयो, त्यही भएर पनि अलिकति त्यहाँनिर त
तान्नु चाहिँ उठ्न तान्ने रहेछ।
तान्न।
आम्मा बनाएर बेच्न खोजेँ होइन, अब बनाएर अब घर गएर थन्काएर राख्ने। अब यो धेरै खर्च त छैन यो, लगभग यता अरू कुरा गर्नु न, यहाँ आउनु न।
जाम फर्ला
कस्तो दामी आउँछ होला।
ए नेचुरल।
बढी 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 हेर्नु न, जनसिनाको जस्तो छ कि बढी मामाको, जनसिनाको जस्तो छ कि बढी।
अनि बढी त अनि
कस्तो सोल्डर हेर्नु कस्तो मजाले निक्लेको।
म फोटो फेरेर आउँछु, फोटो फेरेर आउँछु।
अनि त्यो पर्दैन पर्दैन भने मामा पर्दैन एकैछिन त।
ल
अनि
यो त जाम फर्ला
दामी दामी
दामी भाइ हान्नु नि जाममा फरेर फरारा फरारा सानी फरारा मायाले बस्न हरारा भनेर त्यही त नि। आम्मा गाई त कस्तो बवाल गर हो,
गाई
अँ भनेको यार।
गोठैभरि गाई छ मामा। एक हिसाबले
तर कराए पनि आत्तिनु पर्दैन है भाइ।
त्यो त ढुक्क जर्सी हो।
किन भन्दाखेरि अब यो त मैले त्यो गाडी तान्ने गाडी डोरीले बाँधेको छु।
ए
कराए
ढुक्क
त्यो चुडे पनि डर छैन कि मलाई, भाग्न सक्छु भने मलाई फुल कन्फिडेन्स छ।
त्यही
कहाँ एउटा गाईले भ्याउँछ भने तिमीलाई यार।
अनि मामा नढाँटी भन्नुपर्दा के ए बाइकको कुरा छोडौँ, गाईले चाहिँ तपाईँले महिनाको आम्दानी चाहिँ महिना कतिको गर्नुहुन्छ?
महिनामा त्यो दाना चोकर काटेर 30,000 हुन्छ,
ती दाना चोकर घाँस यताउति
यताउता घटाएर
काटेर 30,000।
काटेर पराल सराल काटेर चाहिँ महिनाको 30,000 नर्मली बचाउनुहुन्छ। कतिवटा गाई छ? तिनवटा होइन? तिन चारवटा रहेछ।
तिनवटा अब यो साउसो त चारवटा छ।
दुध दिने गाई चाहिँ कतिवटा छ?
एउटा मरेर पाँचवटा हुन्छ कि
एउटा मऱ्यो भने बाँच्छ।
कुरो बुझिनँ मैले त, एउटा मऱ्यो भने पाँचवटा हुन्छ।
एउटा मान्छे मरेपछि एउटा गाई आउँदैन त, बाहुनलाई दान दिइहाल्छ।
ए
ए त्यस्तो हुन्छ है। कतिवटा खाने दुना चाहिँ कतिवटा खाने?
बाहुन बाजेको एउटा 19वटा गाई थियो अरे, एउटा गाई अब एउटा मऱ्यो भने 20वटा हुन्छ बाबु भन्छ अरे।
अँ
त्यो मान्छे मऱ्यो त गाई दान दिनुभयो
ए हो।
सही हो कुरा।
ल यो बाइक चाहिँ खास अब 4000को खर्च गऱ्यो भने 8000को बिक्री दिन्छ कि सामान, त्यही भएर मैले यसलाई चाहिँ नबनाएको। अब हावासावा केही छैन, अब यसलाई यताउति व्यवस्था गरेर बानमुन गरेर हुन्छ कि धकल धुकुल गरेर हुन्छ घरसम्म पुऱ्याऊँ भन्ने मेरो सोच थियो।
भन्ने हामीलाई लगाइरहेको होइन।
भने हामीलाई लगाइरहेको चन्दन भाइले चाबी लिएर गएको छ, अब त्यसले चाहिँ गएर मिस्त्री लिएर आएर केही हेऱ्यो भने चाहिँ केही हुनसक्छ कि भन्ने एउटा बाटो। सबभन्दा पहिला चाहिँ यसको ब्याट्री निकालेर लिएर पहिला चार्ज गर्नुपर्छ, चार्ज गरेपछि बल्ल यताउति गरेर म्यानेज गरेर अनि त्यहाँदेखि गर्नुपर्छ। जे होस् सेफली छ बाइक चाहिँ,
जसरी भए पनि यो बाघलाई हामी धकेलेर भए पनि माथि पुऱ्याउने छौँ।
माथि पुऱ्याउने छौँ। यो चाहिँ जे होस् सेफली छ बाइक चाहिँ, किनभने यहाँ ढुक्क भयो नि त यहाँ भएपछि चाहिँ, त्यही भएर भइरहेको बगैँचाले पेट देखिरहेको मामाको, पेट
मेरो पनि भ्लग भइरहेको नि।
खतरा खतरा।
देखिरहेको मामाको। ल अब हामी पनि अब बिस्तारै निस्किन्छौँ, उता मामा घर पनि जान्छ।
यो चाहिँ म यो मान्छे यस्तो मान्छे कहाँको हो भने गोर्खा खोजेर ल्याएको भन्नु।
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै रह।
माया।
यो हजार है, अब बजार हजार जे भए पनि ठिक छ। ल ओके, अब हामी यहाँबाट निस्किन्छौँ, बाई। ओके दाजुभाइहरू, अहिले चाहिँ हामी मामा घर आइसकेको छौँ। अनि म चाहिँ मामा घर आएँ, अनि अनिलहरू चाहिँ उतै छ। अनि आज 9 नम्बरे गुरु, हाम्रो 9 नम्बर टिपोको गुरु पनि आज हामीसँग कतै घुम्न जाने भन्नुभएको, मदन मामा कुमार दाई को को हुन्छ सबैजना गएर चाहिँ घुम्न जानुपर्ने हुन्छ। अनि यहाँ सोल्टी चाहिँ यहाँ कता निस्किने रे, यहाँ कपाल दारी सारी मिलाउनुलाई। अनि म चाहिँ आजको भ्लग चाहिँ यतितिर व्यस्त गरिदिन्छु, अनि किनभने अब अर्को नेक्स्ट भ्लग चाहिँ अब तपाईँहरूले अर्को भ्लगमै हेर्नुपर्ने हुन्छ, कहाँ जान लाग्यो भनेर, यस्तो ड्रेसअप हानेर यस्तो लुगा लगाएर कहाँ जान लाग्यो भनेर चाहिँ अर्को भ्लगमा हेर्नुपर्ने हुन्छ। अनि चन्दन भाइले चाहिँ बाइक साइक बनाउँछु गएर चाबी साबी लिएर गएको के अरे, अब त्यसले बनाउँछु कि बनाउँदैन, अब बनायो भने बनाएँ, बनाएन भने त्यत्तिकै घर लगेर धन्काएर राखिदिन्छु म पनि। अब के अन्त नि, अब उपाय छैन, अर्काको घरमा मात्र राखेर त भएन नि त, त्यही भएर आफै आफ्नै घर लगेर राख्छु भन्ने सोच छ। अब ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कसो लाग्यो कमेन्ट बक्समा छोटो मिठो गर्नु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु, इन्स्टाग्राममा फलो गरिदिनु। So bye bye guys, see you.